पुण्य र पाप हुन्छन् दुई थरी चिज। यो पुण्य र पापमा पुण्य अनि पाप दुईटै चिज बराबर भयो भने बल्ल हामी स्वर्ग पुगिन्छ। बुझ्नुहोस् है। अब हामीसँग पुण्य धेरै छ, पाप थोरै छ। विचार गरौँ, पुण्य थोरै छ अनि पाप धेरै छ भने चाहिँ फेरि हामी तल नर्कतिर गइन्छ। पुण्य धेरै छ पाप थोरै छ भने हामी वैकुण्ठतर्फ गइन्छ। अनि पुण्य अनि पाप बराबर छ भने हामी स्वर्गतर्फ गइन्छ। तर हेर्नु, हाम्रो भक्तको अभिलाषा भने स्वर्गको हुनु हुँदैन रे। किन? क्षीणे पुण्य मर्तलोके विसन्ति भनिन्छ। स्वर्गलोकमा गएपछि त पुण्य सकिँदा बित्तिकै फेरि जन्म लिनुपर्छ अरे। हामीले जन्म लिने इच्छा छ अब? छ कि छैन? अब त जन्म लिनु भउँदै भएन नि, छ भने पनि छैन भन्नु छ। अब जन्म लिनै हामीलाई मनै छैन, मलाई त केवल भगवानको हुन मन छ, त्यही हाम्रो लागि भित्र हृदयमा छुने कुरा हुनुपर्छ। अब हेर्नु, यति धेरै छौँ हामी, हामीलाई जीवनको बोध कति भयो, जगतको बोध कति भयो, अनि जनार्दनको बोध कति भयो, हामीलाई कति थाहा छ? केही पनि थाहा छैन हामीलाई। हामी त केवल यो धराधाममा जन्म लिएका छौँ, प्रभुले जस्तो बनाउँछन् त्यस्तै बन्छु भनेका छौँ, प्रभुले जहाँ लान्छन् त्यस्तै बन्छु भनेका छौँ। अध्यात्मले हामीलाई त्यही सिकाइदियो, भगवानको भक्ति गर्नु, आफ्नो शरीर चिन्नु, म को हुँ चिन्नु, जीवन चिन्नु, जगत चिन्नु अनि जनार्दन चिन्नु भनेर हामीलाई शास्त्रहरूमा व्याख्या गरिदिए। वेदहरूमा उपनिषदहरूमा व्याख्या भइदियो कि तिमीले आफूले आफूलाई चिन है, अनि त भगवानको धामसम्म तिमी जाऊ है भनेर वेद शास्त्रले भनिदिए। तर हामीले हेर्नुहोस्, वेद छ नि, वेद उपनिषद, त्यो भनेको कानुन क्या, कानुन संविधान हुन्छ नि जस्तो, त्यस्तै भनेको वेद हो, उपनिषद हुन्। तिनले भनेका कुराहरू हामीले मान्नुपर्छ अरे, हामीले गर्नुपर्छ अरे। जीवनमा जस्तो जस्तो बाटो हिँड्छौँ वेदले भनेको बाटो हिँड्छौँ, जस्तो जस्तो बाटो हिँड्छौँ पुण्यले सिकाएको बाटो हिँड्छौँ, जस्तो जस्तो बाटो हिँड्छौँ धर्मले सिकाएको अनि शास्त्रले सिकाएको बाटो हिँड्छौँ भन्नुपर्छ अरे। शास्त्रले के सिकाउँछन् भन्नु त? शास्त्रले के सिकाउँछन्? सबैतिरबाट मोह छोड भनेर सिकाउँछन्, सबैतिरबाट संसारमा उत्पन्न हुने मोह त्याग भनेर सिकाउँछन्, शरीरमा उत्पन्न हुने मोह त्याग भनेर सिकाउँछन्। मैले पहिल्यै दिन भनेको थिएँ, हेर्नु त, हामीसँग इच्छा छ भने हामीसँग दुःख छ। विचार गरौँ है, यो बुझ्नुपर्छ। नाचे यस्तो सजिलो छैन बुझ्न त, थोरै गाह्रै पर्छ। हामीसँग इच्छा छ भने हामीसँग दुःख छ, बुझौँ है। हामीसँग यदि इच्छा नै रहँदैन भने, मलाई ठुलो धनी हुनै छैन भने धनी नभएर दुःख भइँदैन, दुःखी भइँदैन भन्छ त। अनि हामीले ठुलो ठुलो ऐश्वर्यवान हुनु मन छ भने यदि भइएन भने बल्ल दुःखी हो। हामीले मनै छैन, ऐश्वर्यवान हुन मनै छैन, केवल भगवानको दास हुन मन छ भने त्यो दुःखले पनि हामीलाई छुँदैन। तर हामीले विडम्बना त यो भइदियो कि हेर्नु, अहिले त ठिकै छ, कमसेकम भक्तहरूको निधारमा तिलक रहन्छ, भक्तहरूको निधारमा भस्म रहन्छ, भक्तहरूको शिरमा शिखा रहन्छ, भक्तहरूको शरीरमा जनै रहन्छ, यो त ठिकै हो। तर यदि ठिक नहुँदै पनि हामीले धर्मै बुझ्दिएनौँ क्या। ठिकै छ, भक्ति भन्ने चिज देखाउनकै लागि भए पनि भक्ति भनेको भक्ति हो अरे। विचार गरौँ है, मान्छेले कस्तो देखाउनको लागि भक्ति गरेको छ भन्छन् नि, भन्छन् कि भन्दैनन्? देखाउनको लागि झोलीमाला लिएको छ भन्छन्, हो कि होइन? देखाउनको लागि धर्म गरे जस्तो गर्छ भन्छन्, हो कि होइन? अब हेर्नु, त्यो देखाउनकै लागि भए पनि, अर्कालाई देखाउनकै लागि भए नि त भित्रभित्र राधे राधे त जपिरहेको छ, भित्रभित्र ओम नमः शिवाय त जपिरहेको छ नि त, देखाउनकै लागि भए पनि। हेर्नुहोस्, करेन्ट नि, करेन्ट, बिजुलीको करेन्ट थाहा भएर छोए पनि त्यसको झड्का उही नै लाग्छ, थाहा नभइकन झुक्किएर छोए पनि त्यसको झड्का उस्तै लाग्छ, हो कि होइन? हजुरलाई थाहा छ कि छैन करेन्ट लागेको छ? मलाई त लागेको छ सानोमा, अनि त्यही भएर मैले थाहा पाउँछु क्या म। हेर्नु, बिजुलीमा आउनेवाला जुन करेन्ट छ त्यो करेन्टलाई थाहा भएर छोए पनि करेन्ट लाग्छ, थाहा नभइकन अन्जानमा छोए पनि करेन्ट लाग्छ, झुकिएर छोए पनि करेन्ट लाग्छ, अर्काले छुवाइदिए पनि करेन्ट लाग्छ। त्यस्तै यो भगवानको नाम, भगवानको सङ्कीर्तन भक्ति पनि अनि नाम सङ्कीर्तन पनि देखाउनकै लागि भए पनि हामीले त सोध्छौँ, अर्कालाई देखाउनको लागि मान्छेहरूले जपे यस्तो गर्छ, अर्कालाई देखाउनको लागि भक्ति गरे यस्तो गर्छ भन्छौँ। तर त्यस्तो होइन, देखाउनकै लागि भए पनि ठिकै छ, झोलीमाला त उसको हातमा छ, ठिकै छ, शिरमा चन्दन त उसको हातमा, शिरमा छ नि त, निधारमा चन्दन त छ उसको निधारमा। त्यो भएको हुनाले देखाउनै भए पनि किन नहोस्, जस्तो सुकै होस्, भित्रभित्र यदि हरिलाई जप्छ भने, भित्रभित्र यदि शिवलाई पुकार्छ भने, भित्रभित्र यदि शिवको दास हुन्छ भने, शम्भुको दास हुन्छ भने, रामको दास हुन्छ भने, कति कति पापहरू छन्, मान्छेले जानी नजानी त पाप गर्छ नै, हो कि होइन? जानी जानी पनि पाप गर्छ र पो त यहाँ कुरो बिग्रियो त। मान्छेले त अहिले त जानी जानी के पाप र पुण्यको हामी हिसाब राख्नु भन्छन् मान्छेले, हो कि होइन भन्नु त?
हामीले कसैलाई दिनु पर्यो भने अनि कसैबाट लिनु पर्यो भने पनि के का पाप लाग्छ र, ए ठगेरै खान्छु। त्यो हाम्रो कहिलेकाहीँ त्यो बुद्धि घुम्छ क्या, कहिलेकाहीँ मन घुम्छ, कहिलेकाहीँ के गरौँ कसो गरौँ हुन्छ, के नै हुन्छ होला र पाप गरेर अरू पनि बाँचेकै त छन्, अरूले पनि यथोचित जीवन त धानिरहेकै छन् नि त जस्तो लाग्छ। तर त्यस्तो होइन, उनीहरूले जीवन त धानिरहेका छन्, तर हामीले भक्तियुक्त जीवन धान्नुपर्छ, तर हामीले भगवानको प्रेममय युक्त भक्ति धान्नुपर्छ, जीवन धान्नुपर्छ। त्यो अनुरूप नै यदि हामी चलिरहेका छौँ भने, त्यो बाटोतर्फ, त्यो मार्गतर्फ यदि हामी चल्छौँ भने भक्ति देवी हाम्रो हृदयमा प्रस्फुटीकरण हुन्छन्, भित्र बस्छिन्। जब भक्ति हुन्छन् त्यसपछि वैराग्य हुन्छ, जब वैराग्य हुन्छ त्यसपछि भगवानको धाम हुन्छ। बोल्नुहोस् पशुपतिनाथ भगवानको। बुझ्नुभएको छ? बुझ्नुभएको छ मैले के के भने छ है? हेर्नुहोस्, कहिलेकाहीँ नि यो हामीले कसैलाई ठग्छौँ नि, केही कुराहरू ठग्छौँ या भनौँ कसैबाट ऋण लिन्छौँ होइन, त्यो ऋण लियौँ भने अनि त्यो ऋण नतरिकन हामी यदि मऱ्यौँ भने फेरि क्षणे पुण्य मर्त्यलोके विसन्ति, फेरि पनि त्यही पुण्य हामीले कमाएको पुण्य पनि काट्दै, हामीले जसरी अर्कालाई कुरा काट्छौँ, जसरी अर्काको अहित चाहन्छौँ, जसरी हामीले अरू समक्ष आफ्ना दुर्गुणहरू दुर्वाणीहरू हामीले प्रस्तुत गर्छौँ, त्यसको अनुरूप पुण्यलाई काट्दै पाप हामीमाथि हाबी हुँदै फेरि त्यो ऋण तिर्न भए पनि क्या भन्छन् नि होइन, त्यो बुढापाकाले भन्ने गर्थे नि, त्यो ऋण नतिरिकन नमर्नु भन्छन् नि होइन। हेर्नु, त्यो ऋण तिर्नै भए पनि जन्म लिएर आउनुपर्छ अरे, फेरि जन्म लिनुपर्छ अरे ऋण तिर्नै भए पनि। यदि केही पनि चिज हामीद्वारा उत्पन्न भएर यही संसारमा छन् भने, हामीद्वारा हाम्रो मनवाणीद्वारा उत्पन्न भएर संसारमा छन् भने त्यही अनुरूप हामीले फेरि यही संसारमा जन्म लिनुपर्छ। हाम्रो त इच्छा के छ? अब भगवान्कै धाम पाउने इच्छा छ। हाम्रो त इच्छा के छ? भगवान्कै कैलाश, भगवान्कै वैकुण्ठ, भगवान्कै गोलोक धाम पाउने इच्छा छ। छ कि छैन इच्छा? खै त भन्दै भन्नु हुँदैन त, छ है। अनि छ भने त त्यो वैकुण्ठ जानको लागि कर्म पनि त गर्नु पर्यो नि त राम्रो। अह हुँदैन हुँदैन, कहाँ राम्रो हुन्छ त? टिका चन्दन लगाउँदैमा भक्त पनि हुँदैन, भित्रभित्र हृदयमा भक्ति हुनुपर्छ। भित्रभित्र यदि हृदयमा भक्ति छ भने त्यो भक्त कहलिन्छ, भगवानको कहलिन्छ, भगवानको प्रिय कहलिन्छ। तर हामी भित्र यदि भक्ति रहँदैन भने, भाव रहँदैन भने, सद्भाव रहँदैन भने, अरूप्रति गरिने कुनै अनुनय विनय रहँदैन भने, गुरुजनको अघिल्तिर यो शिर झुक्न जान्दैन भने, आमा बाउको अघिल्तिर यो शिर झुक्न जान्दैन भने, आमा बाउ अझ अरू भनौँ आफन्त जन अघिल्तिर हात जोड्न जान्दैन भने, हाम्रो गुरुले भन्दै गर्नुहुन्थ्यो क्या पहिला पहिला। अहिले कोरोना आयो नि बिचमा, थाहा छ नि है सबैलाई। त्यो कोरोना आउने बेला हाम्रो संस्कारले हात जोड्न भनेर सिकाएको होइन, हो त? हाम्रो संस्कारले, हिन्दू धर्मले, हाम्रो सनातन धर्मले हात जोड्न भनेर सिकाएको होइन। हाम्रा गुरुजनले, हाम्रा शास्त्रहरूले हात जोड, यसरी जोड भनेर सिकाएको, दुई हात जोड भनेर सिकाएको हो कि होइन? बिचमा कोरोना आयो नि बिचमा, त्यति बेला हाम्रो गुरु सद्गुरुदेव भगवान आत्मानन्द गिरिजी महाराजले भन्दै गर्नुहुन्थ्यो कि हेर, कोही भक्त आयो गुरुजीको समक्षमा, अनि गुरुजीले भन्दै गर्नुहुन्थ्यो हाम्रो शास्त्रले भनेको मानेको भए त, हाम्रो शास्त्रले वेद उपनिषदले भनेको मानेको भए त हात जोड्दै हेन्चेक भन्छन् नि है, त्यो हेन्चेक गर्दै जाँदैन थियो होला, कोरोनाको संसर्ग पनि हुँदैन थियो होला। हाम्रो शास्त्रहरूले त पहिल्यै सिकाइदिए हात जोड्नु सबै समक्ष, भाव टक्राउनु सबै समक्ष। हेर्नुहोस्, हामी अभिमानमा छौँ क्या कहिलेकाहीँ, हामी अहङ्कारमा छौँ, ऊभन्दा म बलियो छु, ऊभन्दा म सुन्दर छु, ऊभन्दा म योग्य छु। त्यो हामीलाई हुन्छ कि हुँदैन? हुन्छ, हुँदैन भनेर टाउको हल्लाए पनि हुन्छ, मलाई थाहा छ। त्यो मलाई पनि हुन्छ, हजुरहरूलाई पनि हुन्छ। थोरै अभिमान जाग्छ अरे, थोरै अहङ्कार जाग्छ अरे। भगवान्ले भन्नुहुन्छ जहाँ जहाँ हुन्छ अभिमान त्यहाँबाट भाग्नुहुन्छ भगवान्। तसर्थ हामीभित्र अभिमान नरहोस्, कसै समक्ष हात जोड्न हामीले सिकियोस्, कोही समक्ष हात जोड्न, अनुनय विनय गर्न, सुन्दर वाणी प्रदान गर्न हामीले सिकियोस्। हेर्नुहोस् त, यी पाउहरू तीर्थ जाउन्, पशुपतिनाथ जाउन्, यी हातहरूले दान गरून्, यो शिर साधु सन्तको भगवानको नजिक झुकोस्। विचार गरौँ है, यो शिर भगवान या साधु सन्त गुरुजन आमा बुवाको अघिल्तिर शिर निहुरियोस्। यी पाउहरू तीर्थ गइरहन्, यी आँखाले साधुको अवलोकन गरिरहोस्। आहा, हेर्नु त, अनि यो वाणीले, यो मनले केवल कृष्ण कीर्तन, केवल भगवानको सङ्गत, केवल भक्तको सङ्गत, केवल साधु सन्तको सङ्गत यदि हामीले गऱ्यौँ भने, अनि यो वाणीलाई पवित्र पार्नको लागि भजन गायौँ भने, अनि यी देहलाई, यो आफ्नो अन्तःकरणलाई पवित्र पार्नको लागि पुण्य आर्जन गऱ्यौँ भने मन, बुद्धि, चित्त, अहङ्कार। हामी सबैका बिग्रिएकै नै हुन्, मन, बुद्धि, चित्त, अहङ्कार, यी चारवटा चिज बिग्रिएका छन्। यी चारवटा चिजलाई बाँधियो भने, हामीले आफ्नो भागमा लियौँ भने, आफूले यसलाई जगेर्न सक्यौँ भने बल्ल हामीले मोहलाई त्याग्न सक्छौँ, संसारदेखिको मोहलाई त्याग्न सक्छौँ। हामीभित्र मोह छ भने त्यही मोहले उत्पन्न भएको जुन संसार छ, भौतिकवादी संसार छ, आफन्त छन्, इष्टमित्र छन्, बन्धु बान्धव छन्, तेरा मेरा छन्, यिनलाई हेर्नको लागि भए पनि, यिनीद्वारा सुख भोग गर्नको लागि भए पनि फेरि जन्म लिनुपर्छ यही संसारमा। तर हाम्रो इच्छा त, आहा कस्तो मिलाउनु भयो, हाम्रो इच्छा त यो संसारमा जन्म लिने होइन। हाम्रो इच्छा त, हाम्रो मनोकाङ्क्षा यो संसारमा जन्म लिने नै होइन। जन्म लियो भने त फेरि फसियो, हो कि होइन? फेरि सर्वम दुःखमयम जगत भन्छन् क्या यसलाई वेदान्तहरूले। सर्वम दुःखमयम जगत, फेरि यही जगतमा खोलियो। त्यो पर्नुभन्दा अघि यो पाएर आएको मनुष्य चोलालाई सार्थकता तुल्याउनको लागि पुण्य आर्जन गर्नुहोस्, धर्मको सङ्कलन गर्नुहोस्, दान पुण्य गर्नुहोस्, भक्तिले र भावले युक्त भएर भगवानको शरणमा जानुहोस्। हेर्नुहोस् त, निदाउनु भयो? हजुरलाई भनेको होइन, यतातिर निदाउनु भएको छैन है। निदाउन भएन नि त फेरि। यो सत्सङ्ग भनेको त जीवन बुझ्ने चिज हो क्या, नाचेर मात्र जीवन बुझिँदैन, बुझिन्छ? नाचेर मात्र त जीवन बुझिँदैन, केवल आनन्द आउँछ, केवल सुख मात्र हुन्छ, खुट्टा दुख्छन् मात्र नाचेर पनि। तर हेर्नु, यो भित्री कुरा जब हामीले बुझ्छौँ, वेदान्तलाई जब हामीले बुझ्छौँ, यो बाणीले गर्नुपर्छ के भन्ने हामीले जब बुझ्छौँ, म को रहेछु यो हामीले जब बुझ्छौँ, त्यहीलाई र त्यही दिन नै हाम्रो कल्याण छ। हामीले भगवानलाई प्राप्त गर्न सक्छौँ। सम्झ्यौँ, भगवानलाई पुकारौँ, तिम्रो रूप कस्तो छ, आनन्दमय छ तिम्रो रूप, सच्चिद आनन्द स्वरूप छौ तिमी, भक्तहरूलाई हित गर्नेवाला छौ तिमी, म दुःख पर्दा पनि तिम्रै शरणमा आउँछु। भगवान समक्ष गएर गर्ने हो क्या यो? जाने अनि फुल चढाउने अनि नमस्कार गर्ने, फोटो खिच्ने, फर्किने यति होइन, हो होइन? जाने, फुल चढाउने, फोटो खिच्ने, फर्किने यति होइन। त्यहाँ गइसकेपछि भित्री भाव भक्तिद्वारा, प्रेमद्वारा, प्रेम प्रकट गरेर हामीले नै हेर्नु, प्रेम र माया भन्ने दुईटा चिज हुन्छन्, हो कि होइन? थाहा छ नि है। मायाको अर्थ हुन्छ जुन छैन त्यही माया, बुझाउँ है, जुन छैन त्यही माया। प्रेम त प्रेम स्वरूप भगवान हुनुहुन्छ अरे। प्रेम केवल भगवानसँग हुन्छ अनि माया केवल संसारीसँग हुन्छ। संसारी व्यक्ति जो हुनुहुन्छ, संसारी अनि संसारमा रमाउनेवाला व्यक्ति जो हुनुहुन्छ, माया उहाँहरूसँग हुन्छ, प्रेम भगवानसँग हुन्छ। जहाँ समर्पण हुन्छ त्यहाँ प्रेम हुन्छ, हो कि होइन? हो नि? जहाँ समर्पण हुन्छ त्यही प्रेम हुन्छ। प्रेमले सदृश भएर, प्रेमले युक्त भएर हृदयमा भगवानलाई राखेर प्रभुलाई सम्झ्यौँ, भगवानलाई सम्झ्यौँ, अरे भगवान तिमी त मेरो हृदयमा छौ, तिमी त मेरो हृदय कमलमा छौ, तिमी त मेरो मानस पटलमा छौ, यत्र तत्र सर्वत्र जता पनि जान्छु तिमीलाई नै देख्छु। त्यो भावभित्र हुनुपर्छ। भगवानको आकृतिलाई सम्झिने, भगवानको चित्रलाई सम्झिने, प्रेममय भाव टक्राउने, त्यस्तो हुनुपर्छ भक्त, त्यस्तो हुनुपर्छ भक्तको लक्षण। नित्यानित्य वस्तुको विवेक गर्न सक्ने लक्षण हुनुपर्छ भक्तसँग। इन्द्रियलाई निग्रह गर्ने लक्षण हुनुपर्छ भक्तसँग। यो नित्य छ, यो सकिएर जान्छ, यो सकिँदैन भन्ने यो दुई कुराको भेद छुट्याउन सक्ने सामर्थ्य हुनुपर्छ भक्तसँग। जब हामीसँग यो सामर्थ्य छ कि यो त नित्य हो, यो अनित्य हो, यो सकिएर जान्छ, यो त नित्य हो जो परब्रह्म परमात्मा हो, त्यसलाई जब हामीले र जहिले हामीले चिन्छौँ त्यही दिन हाम्रो जीवनको परम पुरुषार्थ मोक्ष एव परम पुरुषार्थ भनिन्छ। त्यही पुरुषार्थलाई हामीले प्राप्त गर्छौँ, मोक्षलाई प्राप्त गर्छौँ, भगवानको धामलाई प्राप्त गर्छौँ।